दर्शकवृन्द, पतञ्जलि योगपीठ जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधवकुमार नेपालसहित 93 जना विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दा दायर भएसँगै माधवकुमार नेपालको सांसद पद पनि निलम्बनमा परेको छ। आज हामीसँग संवादमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सचिव श्रीनाथ बराल हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु। हजुर रघुनाथजी,
तपाईँका पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको सांसद पद निलम्बनमा पर्यो। उहाँ गम्भीर भ्रष्टाचार मुद्दामा मुछिनुभयो, कस्तो लागिरहेछ?
वास्तवमा उहाँ निर्दोष हुनुहुन्छ। 69 सालमा नै अख्तियारले त्यसलाई पेन्डिङ गरिसकेको र त्यो चलाउनु नपर्ने भनेर भनिसकेको कुरा अहिले उठाएर फेरि पनि मुद्दा चलाइएको छ। वास्तवमा यसको पछाडि चाहिँ राजनीतिक पूर्वाग्रहको पृष्ठभूमिमा अब यो कानुनी हिसाबले मुद्दा हालिएको छ र कानुनी मुद्दा भएको हुनाले कानुनी हिसाबले नै मुद्दा लडेर चाहिँ उहाँले सफाइ पाउने परिस्थिति हुन्छ।
तपाईँहरूको ठम्म्याइ चाहिँ के हो? यो 12 वर्षमा फर्किएको खोलो हो कि धुरीबाट कराएको पाप हो?
यो चाहिँ वास्तवमा भन्नु भने यो दुःखद स्थिति हो नेपालको राजनीतिमा र यो यसले के हुन्छ भने नीतिगत निर्णय गरेका सबै अरू पूर्व प्रधानमन्त्रीहरू पनि तानिने परिस्थिति बन्यो। हुन त पूर्व प्रधानमन्त्रीहरूले पनि गम्भीर अपराध गरेका छन् भने उनीहरूलाई मुद्दा चलाउनु हुन्न भन्ने कुरा त होइन, तर माधव नेपालको बारेमा त यो कुरा चाहिँ पहिल्यै हेरेर अख्तियारले हेरेर यो मुद्दा चलाउनु नपर्ने भनेर एउटा पेन्डिङमा राखिसकेको कुरालाई फेरि यो चाहिँ उठाएर मुद्दा चाहिँ चलाइएको छ। त्यसो भएको हुनाले उहाँ चाहिँ निर्दोष हुनुहुन्छ र उहाँले कानुनी प्रक्रियामा केही समय चाहिँ लड्नुपर्ने चाहिँ भयो र त्यो प्रक्रियाबाट चाहिँ उहाँ चाहिँ निर्दोष साबित हुनुहुनेछ। जुन राजनीतिक प्रतिशोधको निम्ति चाहिँ जुन खालका कामहरू राजनीतिक हिसाबले चाहिँ गरिएको छ सत्ताको तर्फबाट, त्यसको चाहिँ हामी राजनीतिक हिसाबले चाहिँ प्रतिवाद चाहिँ गर्छौँ। कानुनी कुराको हकमा चाहिँ कानुनी हिसाबले नै लडाइँ लड्छौँ।
उहाँ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो, तर पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले चाहिँ केपी शर्मा ओलीले प्रतिशोध साधेर यो सब गर्नुभएको हो भनेर आरोप लगाउनु भयो। भनेको अख्तियारलाई प्रधानमन्त्रीले चलाउनुहुन्छ भनेर माधवकुमार नेपालले भन्नुभयो। भनेको माधवकुमार नेपाल आफू प्रधानमन्त्री हुँदा चाहिँ उहाँले पनि उहाँको इन्ट्रेस्टमा अख्तियारलाई परिचालन गरेर केही अनुसन्धानहरू आफ्नो फेभरमा गर्न लगाउने काम र मुद्दा चलाउने काम चाहिँ गर्नुहुँदो रहेछ। प्रधानमन्त्रीलाई अख्तियारलाई यसो गर उसो गर भन्ने छुट हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा रहेछ, होइन?
पछिल्लो राजनीतिक घटनाक्रममा नेपालमा आम जनताले कसरी बुझेका छन्, तपाईँ हामीले कसरी बुझेका छौँ? तपाईँ राज्यको चौथो अङ्ग, तपाईँले कसरी बुझ्नु भएको छ घटनाक्रमहरूलाई हेर्दै आउनुभयो भने अब त्यो कुराको पृष्ठभूमिमा मान्छेहरूले सबै सचेत नागरिकहरूले यी कुरा बुझेकै छन्। कतिपय कानुनी रूपमा भन्ने नभन्ने कुरा मात्रै हो, तर सबैले यो कुराहरू बुझेकै छन्। र माधव नेपाललाई अहिले किन चाहिँ मुद्दा लगाइयो भन्ने कुरा पनि सबै दुनियाँले बुझेकै छ।
पछिल्लो समयको राजनीतिक घटनाक्रम
त्यसो भएको हुनाले यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा चाहिँ छर्लङ्गै छ नि।
2066 साल माघ 18 गते माधवकुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दियो, होइन? होइन,
दियो,
यो चाहिँ योसम्म चाहिँ ठिकै भएको छ, योसम्म ठिकै भएको छ।
ठिक छ, भन्नुहोस् न। हजुर,
त्यो जग्गा पतञ्जलीले किन्न कसरी पाएको होला?
यदि त्यो बेठिक छ, त्यहाँ त ऊ भएको छ भने त सरकारले क्याबिनेटले त्यसलाई खारेज गरे भयो नि, होइन? त्यो तर उहाँले व्यक्तिगत लाभ नलिएको, बदनियतले नगरेको स्थितिमा यो मुद्दा चलाइरहन नपर्ने भनेर विगतमा चाहिँ त्यो भनिरहेको अवस्थामा चाहिँ अहिले फेरि त्यसलाई उल्ट्याएर चाहिँ चलाउने कुराले चाहिँ यसको नियतमाथि चाहिँ शङ्का हुने स्थिति त भएकै छ। तर पनि कुरा के हो भने कानुनी रूपमा मुद्दा चलिसकेपछि कानुनी राज्य हो नि त, होइन? हामी अदालतको पनि सम्मान गर्छौँ, होइन? त्यसो भएको हुनाले हामी कानुनी रूपमा नै त्यसको प्रतिवाद गरेर उहाँले चाहिँ सफाइ पाउनुहुनेछ। किनभने नखाएको विष त लाग्दैन नि, उहाँ त निर्दोष हुनुहुन्छ।
नेकपा एकीकृत समाजवादीको ठम्याइ चाहिँ यो केपी शर्मा ओलीको राजनीतिक प्रतिशोध नै हो।
यहाँ राजनीतिक प्रतिशोधका कुराहरू छन्, तर अब कानुनी रूपमा भएको कुरा हामी कानुनी रूपमा लड्छौँ। कानुनी रूपमा नलड्ने, त्यसलाई सम्मान नगर्ने भन्ने कुरा होइन। अब हाम्रो आधिकारिक बैठक बसेर अरू कतिपय निर्णय गर्न त बाँकी नै छ, हामी गरौँला पनि। तर पनि अहिलेसम्मको कुराहरू जति पनि बुझ्दा र सरस्वती हेर्दाखेरि चाहिँ के देखिन्छ भने यसमा राजनीतिक प्रतिशोधको पृष्ठभूमिमा यो परिस्थिति निर्माण भएको छ भन्ने देखिन्छ। तर पनि कानुनी हिसाबले अदालतमा गइसकेको कुरालाई त कानुनी रूपमा नै हामी त्यसलाई डिफेन्स गर्ने र सफाई लिने स्थितिबाट चाहिँ अगाडि जान्छौँ।
हस्, नेकपा एकीकृत समाजवादी दल दर्ता भएको मितिका हिसाबले नयाँ राजनीतिक दल हो, तर उक्त दलमा धेरै पुराना नेताहरू तपाईँहरू हुनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँकै कुरा गर्ने हो भने करिब 4 दशक लामो तपाईँको सक्रिय राजनीतिको इतिहास छ। माधव कुमार नेपाल तपाईँको पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री को नेपालको राजनीतिमा करिब 5-6 दशक अगाडिदेखिका महत्त्वपूर्ण महत्त्वपूर्ण कालखण्डमा उहाँको महत्त्वपूर्ण महत्त्वपूर्ण उपस्थिति छ। त्यस्तो दरिलो आधार बनाएको एउटा नेताले स्थापना गरेको दल निर्वाचनमा गएर जनताले टेस्ट गर्दा राष्ट्रिय पार्टी पनि बन्न सकेन। अर्को कुरा, राष्ट्रिय पार्टी पनि बन्न नसकिकन पनि संसदमा केही उपस्थिति हुँदा पनि पार्टीको अध्यक्षकै यस्तो संलग्नताको विषयमा मुद्दा चल्यो। यसले पार्टीलाई कस्तो चोट पुर्याएको छ? तपाईँहरू त भत्ताभङ्ग हुनुभएको रहेछ होइन?
हामी भत्ताभुङ्ग छैनौँ, अझ सुदृढ भएर हामी दशौँ महाधिवेशन गरेर नेपाली विशेषताको समाजवादी कार्यक्रम पास गर्दै तलसम्म अधिवेशन गर्दै व्यवस्थित तरिकाले अगाडि जाँदैछौँ। खास गरिकन माधव कमरेडलाई अहिले एउटा चाहिँ आरोप लगाइएको छ, त्यो आरोप प्रमाणित भएको त होइन, उहाँ दोषी भइसकेको त होइन, दोषको आरोप नै लगाएको हो। तर हामीलाई विश्वास छ उहाँ निर्दोष हुनुहुन्छ, अदालतले उहाँलाई सफाइ दिनेछ र नेपाली जनताले भोलि थाहा पाउनेछन् कि उहाँ त निर्दोष हुनुहुँदो रहेछ, उहाँले असल नियतले काम गर्नुभएको हुनु रहेछ। त्यो कुरा त भोलिको दिनले देखाउनेछ।
नेकपा एकीकृत समाजवादीले चाहिँ अब डिफेन्ड गर्छौँ हामीले भनेर भनेको छ, कसरी डिफेन्ड गर्नुहुन्छ?
हामी कानुनी रूपमा कानुनी लडाइँ चाहिँ कानुनी रूपमै डिफेन्स गर्छौँ नि, राजनीतिक कुरा राजनीतिक हिसाबले डिफेन्स गर्छौँ, कानुनी कुरा कानुनी हिसाबले डिफेन्स गर्छौँ।
राजनीतिक हिसाबले डिफेन्ड गर्छौँ भनेको चाहिँ के हो?
राजनीतिक रूपले जुन खालको प्रचार गरेर जसरी कमजोर बनाउन प्रयास गरिरहेको छ त्यसलाई राजनीतिक रूपले हामी भण्डाफोर गरेर डिफेन्स गर्छौँ। कानुनी रूपमा लागेको मुद्दा चाहिँ अदालतलाई सम्मान गर्दै कानुनी रूपमा कानुनी प्रक्रियाबाट मुद्दा लडेर चाहिँ त्यसबाट सफाइ पाएर त्यसको डिफेन्स गर्ने कुरा हुन्छ।
हस्।
त्यो हाम्रो दुईटाबाट तिनै हो।